जुन स्कुलको त्यो सेरोफेरोदेखि लिएर त्यो डाँडो पुरै पुरै अब त्यहाँ घेराबन्दी गरिसकेको रहेछ आर्मीले।
आर्मीले पुरै गाउँ घेरामा नि सर?
हजुर, पुरै फायर खोल्यो, फायर अब हान्यो, पुरा लगेर ठाउँ ठाउँमा लगेर एउटा स्कुलदेखि उता लगेर धर्मेन्द्र शाहलाई टाउकोमा गोली हानेर मारेको थियो। अनि ठ्याक्कै फेरि यता जनार्दन खत्रीलाई मामालाई यता आफ्नो घर देखाएर ठ्याक्क घरको माथि त्यो डाँडा तल घर देखाएर त्यहाँ ठ्याक्कै गोली हानेको थियो, टाउकोमा गोली हानेको थियो। तल तल मरिसक्यो तर गोली हानिसकेको छ भन्ने कुरा अनि गरेको रहेछ। अनि त्यसपछि आर्मीले अनि त्यसपछि अनि हजुर अनि साना त्यतिखेर अब त्यसरी मलाई चाहिँ चप्पल सप्पल पनि थिएन खुट्टामा।
आर्मीले तपाईँलाई त्यसरी तपाईँलाई बचायो होइन सर?
अनि त्यसपछि खुट्टामा पुरा अब काँडा भिज्यो। अनि त्यसपछि पुरा रगतका पुरा त्यो ढुङ्गाहरू भिजेको पुरा खुट्टामा, त्यहाँ खाली खुट्टा म दगुरेको छु।
खुट्टामा, खाली खुट्टा तपाईँ दगुर्नु भएको छ,
सुस्मिता विक, त्यसपछि अनि ऊ ललिता बुढा, अनि त्यसपछि धर्मेन्द्र शाहलाई ठ्याक्कै कोठामा झुन्ना छ, तिनवटा कोठामा झुन्नाएर पुरा यातना दिइराखेको छ।
ए झुन्डिसकेको थियो,
त्यो ढिकमा स्वाट्टै म चाहिँ त्यो ढिकबाट तल हाम फालेँ, हाम फालिसकेपछि माथि ढम्मा हान्यो, फायरिङ गऱ्यो, फायरिङ गरेपछि म त्यसपछि त्यहाँबाट स्वाट्टै।
फायरिङ गर्यो तपाईँमाथि। सर यहाँलाई हाम्रो टप नेपाल टिपमा स्वागत छ।
धन्यवाद।
हजुर सर, तपाईँ यो घोडा गाउँको स्थानीय बासिन्दा, तपाईँको परिचयबाट सुरु गरौँ सर सुरुमा।
मेरो नाम चाहिँ केशव खत्री र मेरो ठेगाना सुनेनी गाउँपालिका वार्ड नम्बर 1 र साबिकको घोडागाउँ गाविस वार्ड नम्बर 5 घोडागाउँ अन्तर्गत पर्छ।
हो हजुर हजुर, अहिले चाहिँ कर्मचारी तपाईँ?
हजुर, म अहिलेको कर्मचारी।
ए हजुर, कति वर्ष भयो सर यो सेवामा खटेको, राज्यको सेवामा खटेको?
म यो सेवामा खटेको 2064 मङ्सिरको 29 गतेदेखि म यो सेवामा लागिराखेको छु।
हजुर, अहिले चाहिँ कार्यरत यता सुलीचौरतिर हुनुहुन्छ होइन सर?
हजुर, म यस गाउँपालिकामा अहिले सुनेनी गाउँपालिकामा योजना शाखामा काम गरिराखेको छु।
हजुर हजुर सर, आज हामी यो जनयुद्धको एकदमै ऐतिहासिक गाउँ घोडा गाउँमा उभिएका छौँ होइन। घोडा गाउँमा आउँदै गर्दाखेरि चाहिँ तत्कालीन शाही सेनाद्वारा चाहिँ यहाँ ठुलो घटना घटाइएको थियो यो स्कुलमा होइन, र त्यो विषयमा चाहिँ कुराकानी गर्दैछौँ। तपाईँ एकजना भाग्यले बाँचेको, त्यो दिन चाहिँ एउटा जिउडो शहीद पनि हो सर होइन, मुस्किलले बाँचेको, त्यति बेलामा आर्मीको गोलीहरूबाट चाहिँ बाँचेको एकजना जिउँदो सिपाही पनि हो सर। आज म त्यो घटनातिर फर्किन्छु। 2059 साल कार्तिकको 6 गते होइन सर?
हजुर, 2059 साल कार्तिकको 6 गते हो।
6 गते है सर। त्यो दिन खासमा के हुँदैछ थियो सर घोडा गाउँमा? त्यति बेलामा चाहिँ तपाईँहरूको टिमबाट जो चाहिँ सँगै भएको साथीहरू 4जना चाहिँ त्यहाँ शहीद हुनुभयो, 2जना गिरफ्तारी हुनुभयो र तपाईँ चाहिँ भाग्यले बाँच्नुभयो। खासमा त्यो दिन चाहिँ त्यहाँ घोडा गाउँमा तपाईँहरूको के हुँदै थियो, हामी त्यहाँबाट सुरु गरौँ सर क्रमशः।
खासमा के थियो भनेपछि हाम्रा साथीहरू त्यहाँ एउटा यो धर्मेन्द्र शाहको घरमा चाहिँ उहाँहरू बस्नु भएको रहेछ र म त यता घरमा बसिराखेको थिएँ।
हजुर हजुर हजुर
त्यसपछि त्यसो गरेपछि त्यस राति गैराती कार्तिकको 5 गते राति
हजुर
यता सातदोबाटेबाट र उता लामाचौरबाट करिब हजारौँजनाको हाराहारीमा सेनाहरू अब
हजुर हजुर। ए
आएर त्यसपछि अनि उहाँहरू अब आइसकेपछि गाउँलाई पुरा घेराबन्दी गरिसकेको छ।
घोडा गाउँले पुरै घेराबन्दी घोडाकोटलाई
हजुर, घोडाकोटलाई हजुर, घोडाकोट जुन स्कुलको त्यो सेरोफेरोदेखि लिएर त्यो डाँडो पुरै पुरै अब त्यहाँ घेराबन्दी गरिसकेको रहेछ आर्मीले।
आर्मीले पुरै गाउँ घेरामा नि सर?
हजुर, अनि त्यसो गरिसकेपछि अब हामी बिहान पख घरमा सुतिराखेका थियौँ।
हो
अनि त्यसपछि उसले चाहिँ अब बिहान पख 4 बजीतिर आर्मीले अपरेसन फायर खोल्यो।
हजुर। ए सुरुमै खोल्यो है सर?
हजुर
त्यो बेलामा तपाईँहरू सुतिराख्नु भएको छ,
हजुर, त्यो बेला हामी सुतिराखेका छौँ।
तपाईँ आफ्नै घरमा हुनुहुन्छ?
म आफ्नै घरमा छु र साथीहरू अब उता माथि हाम्रो धर्मेन्द्र दाई त्यहाँको घरमा चाहिँ अब त्यहाँ साथीहरू जस्तै ऊ एउटा सुस्मिता, त्यसपछि अनि सुस्मिता विक, ललिता
हजुर। बुढा हो
बुढा, त्यसपछि सरिता शाह, त्यसपछि अनि उता धर्मेन्द्रको श्रीमती सरस्वती शाह, अनि त्यस सबै त्यहाँ धर्मेन्द्र शाह, उहाँ धर्मेन्द्र लगायत सबै उहाँ टिमहरू चाहिँ उहाँ घरमा सुतिराख्नु भएको रहेछ।
हो।
अनि राति आएर घेरा हालिसकेको रहेछ।
ए घेरा हालिसकेको रहेछ।
घेरा हालिसकेपछि अनि उहाँहरूलाई चाहिँ गिरफ्तार कब्जा गर्यो। कब्जा गरिसकेपछि उहाँहरूलाई चाहिँ आफ्नो उमा ल्याइसकेपछि तल विद्यालयमा श्री शिशु कल्याण पराबीमा विद्यालयमा ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ यातना दिने काम सुरु गर्यो।
हो हो। ए
अनि त्यसपछि बिहान पख 4 बजे आर्मीले सर्च फायर खोलिसकेपछि अब हजुर पहिलो फायर खोल्यो, हजुर गाउँमा फायर खोल्यो।
पहिलो फायर खोल्यो गाउँमा।
फायर खोलिसकेपछि जस्तो त्योदेखि तल्लो गाउँमा केही पनि गरेको छैन, ए साथीहरू आउनु जाने हिँड्ने यताउता गर्ने गरिराखेको छ।
ए
अनि त्यसपछि ठ्याक्कै त्यही उसलाई त्यही गाउँलाई चाहिँ त्यहाँबाट अब हाम्रो एउटा कुमार शाह भन्ने अब हाम्रो यो एउटा हाम्रा नेता हुनुहुन्छ, उहाँकै उसले गर्दाखेरि जस्तै त्यहाँ त्यो गाउँमा मेरो दाइ पनि प्रकाश खत्री, विष्णु खत्री, उहाँको पार्टीको नाम प्रकाश हो, र उहाँले उहाँ लगायत अनि त्यसपछि अनि बलबहादुर खत्री लगायत अब हाम्रो त्यहाँ थुप्रै अब त्यहाँ साथीहरू त्यहाँबाट अब होलट्यामर भएर चाहिँ अब पार्टीमा काम गर्दै आउने क्रममा अब त्यहाँ त्यो गाउँलाई ठ्याक्कै त्यो गाउँलाई सेल्टर बनाएर अनि त्यो आर्मी आयो।
हो हो ओहो हजुर हो हो हो। ए
सुराकीले सब त्यहाँ सुराकीहरू ल्यायो, सुराकीहरू अगाडि अगाडि अब आफू चाहिँ पछाडि पछाडि त्यो गरेर अनि त्यो गाउँलाई चाहिँ त्यो खालको चाहिँ अब घेराबन्दी गर्यो।
हो घेराबन्दी गर्यो। हो
घेराबन्दी गरिसकेपछि अनि पछि अपरेसन फायर खोलिसकेपछि अब हामी घर घरमा सुतिराखेका थियौँ। ओहो आर्मी आइसक्यो भन्ने भयो।
हो।
भइसकेपछि अनि मसँग त्यहाँ थुप्रै सामानहरू थिए, किताबहरू, अनि त्यो सबै त्यो पार्टीका तिनी हरेक कुराहरू, त्यो माइनर सबै कुरा थिए, तिनीहरू सबै लगेर मैले चाहिँ एक ठाउँ जङ्गलमा लगेर फालिदिएँ।
ए त्यो घटनास्थलभन्दा तपाईँको घर चाहिँ कति दूरीको फरक सर?
त्यो अब त्यो अवसर
नजिक हो?
100 मिटर होला, नजिकै नजिकै हामी त्यसरी हामी थियौँ।
ए नजिकै है। ए हो
त्यसपछि त्यो गरिसकेपछि स्वाट्टै म त्यो फायर खोलिसकेपछि म उठेँ। उठेर म त्यो सामानहरू निकाल्ने मैले मौका पाएँ।
सामानहरू फाल्नुभयो। हो किताबहरू थियो सर?
मौका पाइसकेपछि किताबहरू थुप्रै तिनी किताब अध्ययन किताबहरू, त्यसपछि अनि त्यहाँ साथीहरू ल्याएका तिनीहरू जस्तै मायाहरू सबै थिए, सबैले तिनी कागजहरू लगेर मैले चाहिँ हजुर घरमै थियो, घरमै त्यो लगेर घरदेखि तल मा जङ्गलमा लगेर फाल्ने मौका पाएँ।
हो। ए घरमै थियो होइन? हो। ए
यदि मैले त्यो नफाल्थेँ भनेपछि मलाई त्यो कोठैमा सिद्धाइहाल्थ्यो।
हो हो
अनि त्यसपछि त्यति गरिसकेपछि म त्यहाँ कोठाबाट निस्किसकेँ। निस्किसकेपछि म फेरि अर्को यता गोठमा सुतिरहेको थिएँ र उता फेरि बुवा आमा सबै भएको म घरमा चाहिँ गएँ।
जानुभयो। हजुर
घरमा गइसकेपछि गाउँमा पुरै फिज्यो। फिजिसकेपछि अनि पारि एउटा हाम्रो जनार्दन खत्री मामा हुनुहुन्छ उहाँको घरमा गएर आर्मी गएर ठ्याक्कै त्यहाँ गएर उहाँलाई चाहिँ गिरफ्तार गर्यो।
हो।
गिरफ्तार गरिसकेपछि उहाँ पानी लिन जान लाउनु भएको रहेछ।
ए
त्यसपछि उहाँलाई गिरफ्तार गर्यो। गिरफ्तार गरिसकेपछि उहाँलाई छोडिसकेको एकपटक पानी लिएर आइज भनेर भनेछ।
ए
भनिसकेपछि अनि पानी ल्याउन जानुभएको छ उहाँ। पानी ल्याएर यदि त्यहाँबाट उहाँ भागे भइदिए भाग्न सक्नुहुन्थ्यो होला लाग्छ मलाई।
हो पार्टीकै मान्छे हुनुहुन्थ्यो उहाँ चाहिँ?
उहाँ पार्टीको मान्छे किसान सङ्गठनको एउटा नेता भनौँ, किसान सङ्गठनको नेता हुनुहुन्थ्यो।
हो हजुर।
अब होल टाइममा भएर पार्टीमा लाग्नु भएको थिएन अनि घरैमा बस्ने गरिरहनु भएको थियो।
ए हजुर सर हजुर हजुर हजुर
त्यति गरिसकेपछि पछि अनि त्यहाँलाई कब्जा उहाँले चाहिँ उ गरिसके गिरफ्तार गरेर ल्याइराखेको थियो। र म पनि ठ्याक्कै अब त्यो जोत्नु पऱ्यो भनेर ठ्याक्कै तल बारी घरदेखि मुनि बारी थियो, बारीमा जान लाग्यो। अनि त्यहाँबाट सबै गाउँका सबै सम्पूर्ण तिनी अब युवाहरूलाई अनि शिक्षकहरूलाई अनि सबैले ल्याएर जम्मा गरिराखेको थियो।
जम्मा गरिरहेको थियो।
अनि ठ्याक्कै म पनि उता जाने बेलामा आइज मलाई पनि डाक्यो।
ए
डाकिसकेपछि अनि त्यसपछि सबैले लगेर माथि लगेर उसलाई चाहिँ जनार्दन खत्रीलाई हाम्रै आँखा अगाडि जनार्दन खत्रीलाई चाहिँ अब पिट्दै ल्याइरहेछ। सुराकी अगाडि लगाएको छ। सुराकीले चाहिँ अब सबै कुराहरू चाहिँ थाहा पाएर उहाँलाई चाहिँ यातना दिइरहेछ।
यातना दिइरहेको छ है सर
पुरै उसका त्यो बाँसका लट्ठी, त्यसपछि अनि ज्याङ्गरका लट्ठीहरू भाँच्दै उहाँलाई चाहिँ हान्दै पिट्दै ल्याइरहेको छ हाम्रो अगाडि।
तपाईँहरूकै अगाडि?
अनि त्यसपछि ल्याइसकेपछि माथि ल्याएर स्कुलमा लग्यो। स्कुलमा ल्याइसकेपछि
तपाईँ पनि त्यही लग्यो नि सर? तपाईँलाई पनि
लग्यो मलाई पनि त्यहीँ लग्यो। लगिसकेपछि पछि त्यति गरिसकेपछि अनि त्यहाँबाट स्वाट्टै पुरै लाइन लाग्यो। लाइन लगायो, सबैलाई लाइन लगायो। लगाइसकेपछि क्रमशः सोध्न थाल्यो। अनि त्यही उसलाई जनार्दन खत्रीलाई चाहिँ उसले सोधिराखेको थियो। हान्दै उसका राइफलका कुन्डाले, एसएलआरका कुन्डाले चाहिँ हानेछ, हानिरहेछ, गद्रक ढालेको छ, हाम्रो अगाडि ढालेको छ।
हानिरहेको छ है सर?
उहाँले भन्नुहुन्छ कि होइन, म माओवादी होइन, म समर्थन त्यस्तो केही पनि होइन, म घरमा चाहिँ मेरा परिवारलाई पालेर म बसिराखेको छु भनेर भन्नुहुन्थ्यो।
ए
तैपनि उसले मान्दैन थियो। मान्छे चाहिँ ढाल्छ अनि त्यसपछि अनि उठ भन्छ, उहाँ उठ्न सक्नुहुन्न।
नसकेपछि त्यसपछि अब नि पछि मलाई फेरि ठ्याक्कै माथि बोलायो।
ए तपाईँ त पालोमा हुनुहुन्छ?
अनि त्यसलाई हजुर पालोमा छु, म पालोमा छु, म पछि म ठ्याक्कै स्टेप अर्को स्टेप अलि माथि बोलायो त्यो पोखरीमा उहाँहरूले सोधिराखेको थियो र मलाई फेरि अलि माथि स्कुलमा, फेरि स्कुलमा बोलायो। स्कुलमा प्राङ्गणमा, स्कुलको प्राङ्गणमा हो।
ए त्यो स्कुलको प्राङ्गणमा होइन सर? हजुर।
त्यसपछि त्यहाँ बोलाइसकेपछि अनि बिचमा एउटा ऊ माथि धर्मेन्द्रको भाइ जितेन्द्र शाहलाई अनि उहाँ ठ्याक्कै उहाँ भाइले ल्याएर बाँधेर हातमा बाँधेर ल्याएको थियो।
हो
ल्याइसकेपछि उहाँले उसले भन्यो कि अब यो फलानु यो माओवादी हो कि होइन भन्ने कुराकानी जस्ता अब सबै कुराहरू यावत कुराहरू सोधिसकेपछि मेरो आमा गएर मलाई चाहिँ यसो नगर, मलाई पनि पिटिराखेको थियो।
हो।
अनि त्यसो यसो नगर भन्ने बेलामा मेरो आमालाई पनि तँ चाहिँ बुढी घर जा, अब उसको चाहिँ बोली अब घर जा भनेर उसले चाहिँ हजुर हजुर आमा पनि जानुभएको थियो।
ए ए बिचरा आमा चाहिँ जानुभयो है,
गइसकेपछि आमालाई चाहिँ उता धकेलिदिएर अनि उसले चाहिँ घर आमालाई चाहिँ घर पठाइसक्यो।
धगल्दियो। ए तपाईँले त्यहाँसम्म चाहिँ पिटिरहेको छैन सर?
पठाइसकेपछि अनि बिचमा हरेक कुराहरू सब पिटिरहेको छ। अनि त्यसो सोध्दै पिटिराखेको छ। अनि त्यसपछि अनि ऊ माओवादी हो कि होइन भन्ने कुरा पिटिराखेको छ। मैले भने ऊ विद्यार्थी हो सर, अनि ऊ किन माओवादी होइन, ऊ विद्यार्थी हो, एउटा बालक भन्ने कुरा गरिसकेपछि होइन अझ त्यो ढाँट्छस् भन्ने कुरा जस्ता त्यो कुराहरू यावत कुराहरू गर्दै यातना दिइरहेको छ।
तपाईँले आफ्नो आफन्त बचाउने मन छ सर होइन?
हजुर हजुर। त्यसपछि अनि त्यति गरिसकेपछि अनि बिचमा त्यहाँभित्र पनि देखायो।
हो।
अनि त्यो भित्र जस्तै अब सुस्मिता विक, त्यसपछि अनि ऊ ललिता बुढा, अनि त्यसपछि धर्मेन्द्र शाहलाई ठ्याक्कै कोठामा झुन्ना छ, तिनवटा कोठामा झुन्नाएर पुरा यातना दिइराखेको छ।
ए झुन्डाइसकेको थियो?
त्यहाँबाट चाहिँ यातना दिइराखेको छ। त्यसपछि अनि त्यो यातना देख्दाखेरि अब अहिले पनि मलाई भर्खर जस्तो लागिरहेको छ। अनि त्यति गरिसकेपछि अनि मलाई पिटिराख्यो। अनि त्यसपछि त्यति गरिसकेपछि अब मार्ने हो, पक्कै मार्ने हो, अब हामीलाई पनि सिद्धाउने हो भन्ने कुरा अब हाम्रो मनसामा त्यो खालको चाहिँ भइराखेको थियो।
हो, अब त मर्ने निश्चित जस्तो भइसक्यो नि सर।
अनि ठ्याक्कै हजुर हजुर अब मर्न बेसभन्दा अरू केही छैन भन्ने जस्तो लागिरह्यो। अनि त्यति गरिसकेपछि अनि त्यो गरिसकेपछि पछि मलाई एउटा चान्स दियो। अनि त्यति गरिसकेपछि मलाई उसले भन्यो के भन्यो भनेपछि
हजुर।
तैँले चाहिँ सम्पूर्ण तिनी माओवादी यहाँ घोडा गाउँमा कति माओवादी छ, कति माओवादीहरू छन् त्यहाँ घोडा गाउँमा भनेर उसले चाहिँ लिस्ट बनाएर तुरन्त ल्याएर आइज भनेर भन्यो त्यो मलाई।
तपाईँलाई?
त्यति गरिसकेपछि अब यातना दियो, यातना दिइसकेपछि अनि त्यसपछि म त्यो लिस्ट बनाउनु लागि म मेरो घरमा आएँ।
ए माओवादी को को छन् सबको चाहिँ नाम लिस्ट बनाएर चाहिँ ल्याइदिएल भन्यो।
आइसकेपछि एकजना चाहिँ आर्मी हजुर ल्याएर आइज भनेर उसले चाहिँ मलाई चाहिँ पठायो। पठाइसकेपछि म ठ्याक्कै घरमा आउने, घरमा आइसकेपछि अनि म त्यहाँबाट पुरै उ लगाइराखेको थियो। अब त्यहाँ घेरा आर्मीले घेरा हालिराखेको थियो सबै। त्यो घेराबाट आउने बेलामा आर्मीले भन्थ्यो कता माथि गयोस् भनेर भन्यो। त्यसपछि अनि गामसर माथि आएर फर्किराखेको छु भनेर
ए बिचमा बाटोमा बसेको आर्मीहरूले?
आर्मीहरूले। अनि त्यसपछि कतिले भन्छ मजा गर्छ, त्यसपछि के धेरै खाइयो कि लट्ट खाइयो कि भन्छ, कसैले के भन्छ। अब त्यो खालको चाहिँ अब आर्मीहरूको त्यो खालको स्वभाव, हजुर त्यो खालको स्वभाव त्यो अब कुरो हजुर कुरो घर फर्किँदै गर्दाको त्यसो गरेर आइसकेपछि म त्यहाँ गरेँ।
ए त्यो आर्मीहरूले हो। तपाईँ घर फर्किँदै गर्दाको कुरा यो?
त्यसपछि अनि गरिसकेपछि मैले सोचेँ एकजना त्यहाँ आर्मी बसिराखेको थियो। अनि त्यो आर्मीले भन्यो कि के छ माथि गइयो?
हो।
हजुर सर माथि गएँ, माथि गएर आइयो भने। त्यति गरिसकेपछि अनि उसले आर्मीले भन्यो कि मलाई ए माथि नग, फेरि माथि अब लिस्ट बनाउनु पठाउनु भएको छ सर, अनि लिस्ट ल जाने हो म माथि भन्यो। माथि जा नजा अब भन्ने कुरा अब हजुर आर्मीले त्यो भनिसकेपछि ड्युटीमा भन्नाले मेरो घरमा बसेर अब उसले चिया खाइराखेको थियो।
ए भन्नुभयो भन्न चाहिँ त्यो ड्युटीमा बसेको आर्मीले? हो हो।
अनि उसले चाहिँ ऊ आर्मीले भन्यो, भनिसकेपछि अनि हजुर नजा भन्यो, नजा भनिसकेपछि अनि तलबाट दुइटा घेरा हालेको छ।
ए नजा त भन्यो भने?
अब भागो भने अब नजा, अब पक्कै पनि फेरि त्यो फोर्स आउँछ फेरि मेरो घरमा, अब फलानु कहाँ छ भन्दा आउँछ, खोज्न आउँछ।
ए हो हो
अनि त्यसपछि त्यति भनिसकेपछि मैले चाहिँ त्यो खालको चाहिँ उ गरेँ, मुड बनाएँ। अब कि मलाई यसै मार्ने हो, माथि गएर मार्ने हो, म यहीँ बसे पनि मार्ने हो, म अब मेरो प्लान गर्छु भने मैले सोचेँ।
हो हो
मैले त्यो बेलामा युवा अवस्थामा अब 16-17 वर्ष 17-18 वर्ष भइआउँदै त्यतिखेर हामी अब त्यो खालको चाहिँ उमेर थियो हाम्रो।
हो। हजुर सर।
त्यो बेलामा त्यति गरिसकेपछि अनि म ठ्याक्कै त्यहाँबाट म निस्किहालेँ, हातमा एउटा खुर्पा समातेर अनि चप्पल खुट्टामा चप्पल पनि नलगाएर, एउटा चप्पल लगाएर तयारीमा भाग्छ भन्ने उद्देश्यले म चप्पल पनि लगाइनँ। नलगाइसकेपछि त्यहाँबाट सट्टै म निस्किएँ। निस्किसकेपछि अनि त्यहाँबाट म निस्किसकेँ, घरबाट निस्किसकेपछि अनि त्यहाँदेखि तल एउटा रुख थियो, अनि त्यहाँ बाख्राहरू घरमा बाख्रा बोकाहरू पालेको थियौँ।
घरबाट निस्किनु भयो? हजुर हजुर।
त्यो गरिसकेपछि अनि तलबाट घेरा हालेको थियो आर्मीले। त्यसपछि मैले भने दुईवटा घेरा छ, एउटा बाटामा घेरा हालेको थियो, अर्को अलि तल अर्को घेरा हालेको छ त्यो घेरा।
तल अर्को घेरा छ है घरको तल अझै?
त्यसपछि अनि त्यहाँ जाने बेलामा उसले के भन्यो भनेपछि कता हो सोल्टी भन्यो। सर म बाख्रा कराइराखेका छन्, घाँस काटेर आउने सर, भाग्ने त होइन नि भन्यो। होइन सर भाग्दैन सर, अब अनि त्यहाँ त्यो घेरा तोडेर तल गएँ। तल गइसकेपछि अनि अर्को घेरा थियो, फेरि त्यहाँ त्यो घेरामा पनि फेरि मैले भनेँ।
ए
अनि त्यहाँ सोध्यो फेरि उसले, कता माथि गएको गएनस् भनेर सोध्यो। माथि गएको सर, माथि गएर आएँ सर। कहाँ हो भने, म चाहिँ बाख्रालाई चाहिँ उ गर्न जाने हो सर, अब त्यो घाँस काट्न जाने हो भन्ने कुरा बाना बनाएर त्यो खालको चाहिँ ऊ बनाएर अनि भाग्न त होइन नि, होइन सर भाग्दैन हजुर हेर्नु सर भन्ने कुरा त्यति गरिसकेँ।
ए ए
त्यही बुटामा त्यही बुटो काटेर आउने पनि फर्केर आउने हो भन्ने कुरा जस्तो त्यसले गरिसकेपछि म चाहिँ त्यसलाई बाना बनाएर ठ्याक्कै त्यो बुटामा गएर त्योदेखि तल ढिक थियो एउटा, त्यो ढिकमा स्वाट्टै म चाहिँ त्यो ढिकबाट तल हाम फालेँ।
ओ
हाम फालिसकेपछि माथि ढम्म हान्यो, फायरिङ गरेँ, फायरिङ गरेपछि म त्यसपछि त्यहाँबाट स्वाट्टै तल गएँ।
फायरिङ गर्यो तपाईँमाथि?
तल गइसकेपछि म अब त्यहाँबाट क्षणभरमै तल मलाई म खोज्दै तलसम्म आयो। म क्षणभर गरेको त्यति गरिसकेपछि अनि हजुर त्यति गरिसकेपछि हजुर हाम फालेर त्यति गरिसकेपछि म भाग्न सफल भएँ।
ए तपाईँले माथि फायरिङ पनि गर्यो भने सर? तपाईँ हाम फालेपछि
सफल भइसकेपछि अनि त्यहाँबाट खाली खुट्टा त्यहाँ गरिसकेपछि त्यहाँबाट पछि ठ्याक्कै जस्तो माथि अब त्यहाँ मेरो घरदेखि पारि रानीवन थियो, रानीवनमा त्यहाँ पारी घरमा बसिसकेपछि अनि त्यहाँ उतापट्टि घेरा हालेर हिँड्छ, त्यो पारि डाँडा हाम्रो घरदेखि पारि डाँडामा घेरा हालेर राखिन्छ।
खाली खुट्टा? हजुर।
त्यति नगरिसकेपछि त्यति गरिसकेपछि पछि फेरि त्यो उता माथि अब पुरै फायर खोल्यो, फायर अब हान्यो लगेर ठाउँ ठाउँमा लगेर एउटा स्कुलदेखि उता लगेर धर्म शाहलाई टाउकोमा गोली हानेर मारेको थियो। अनि ठ्याक्कै फेरि यता जनार्दन खत्रीलाई मामालाई यता आफ्नो घर देखाएर ठ्याक्कै घरको माथि त्यो डाँडा तल घर देखाएर त्यहाँ ठ्याक्कै गोली हानेको थियो, टाउकोमा गोली हानेको थियो। अनि ठ्याक्कै त्यो उसलाई फेरि सुनिता विकलाई पनि ठ्याक्कै पोखरीको सेरफेर डेलमा ल्याएर मारेको थियो। अनि त्यसपछि अनि ललितालाई पनि त्यही जस्तै यता त्यही बाटानेर ल्याएर सबै टोका टोकामा गोली हानेको थियो। त्यो गोली हानेको थिएन। त्यसरी हानिसकेपछि पछि फेरि ठ्याक्कै आर्मी फर्किसक्यो भन्ने बेला, फर्किसक्यो भन्ने बेलामा अनि त्यो लगायत अनि एउटा मेरो भाइ फुपूको छोरा पनि एउटा गम्भीर रूपमा त्यो पनि त्यो त्यसरी भागेको छ, त्यो पनि भागेर घेरा तोडेर भागेर ऊ पनि सफल भयो।
ए उहाँ पनि भाग्न सफल हुनुभएछ है सर?
एउटा के चाहिँ
कस्तो अवस्थामा रहेछ सर उहाँ चाहिँ बाँचेको?
ऊ फेरि उसले पनि अब आर्मीले पिट्दै गरेको, अनि उताबाट फेरि अब उसको दाइलाई पनि लगेको थियो।
हो
लगिसकेपछि अनि उसलाई चाहिँ मार्ने भनेर बाटादेखि बाटामा तल लगेर त्यहाँ गएर उभिएर भनेर भनिसकेपछि माथि गोली हान्ने तयारी पनि रहेछ उसलाई पनि। अनि स्वाटै उसले पनि अब पहिले यो मिलिसिया तालिम भन्थ्यो के मलेसिया तालिम, मिलिसिया तालिम भन्थ्यो।
हो
मिलिसिया तालिममा अब हामीले पनि अब हामी पनि त्यो बेलामा अब 1-1.5 महिना 2-3 महिना चाहिँ हामीले तालिम गरेका थियौँ।
सैन्य तालिमहरू।
हजुर सैन्य तालिमहरू त्यो दिने गरेका थियौँ।
हो हो
त्यसले गर्दाखेरि हामीले अलिकति सहारा मिल्यो, भाग्ने बेलामा हामीले त्यो आफ्नो सहारा मिल्यो।
हो
सहारा मिलिसकेपछि अनि त्यति हामी नगर्थ्यौँ भनेपछि हामीलाई पनि सिद्धाउँथ्यो। अनि त्यो भाइलाई पनि त्यो मेरो फुपूको छोरा भाइलाई पनि ठ्याक्कै उता हाल्न लागेछ, उसको दाइले चाहिँ उसले के गरेको सर भन्ने बेलामा ठ्याक्कै उसले देखेको छ कि ठ्याक्कै त्यो बाटादेखि तल खरबारीबाट पुरै अब पल्टी मार्दै अब काँडा ढुङ्गा के नभनेर खोलातिर पुरै उयो गर्दै त्यसपछि त्यो पनि अब आर्मीले हाने छैन।
तल खोलातिर आर्मीले हानिरहेको छ पछिबाट
पछि ठ्याक्कै त्यो भन्ने बित्तिकै पछिबाट उ गर्यो त्यसलाई। अनि ठ्याक्कै त्यो भाग्न त्यो सफल भयो। त्यो पनि भाग्यो। त्यो भागेर अझ पनि त्यो घरमा उसको अब बच्चाहरू पालेर बसिराखेको छ, राम्ररी घर व्यवस्था गरेर बसिराखेको छ।
बिचरा। हजुर
अनि त्यसो छ। त्यसो गर्दै अब आउने क्रममा पछि फेरि अब राति अब साँझ पख 4-5 बजीको 5 बजीको क्रममा सबैजना जम्मा भयौँ। सबै जम्मा भएर तिनी अब हाम्रा आर्मी गइसक्यो।
आर्मी गइसक्यो,
आर्मी गइसकेपछि त्यो दिनभरि तिनीहरूलाई मारिसकेपछि हजुरको 12 बजीतिर सबै फिर्ता गराएको थियो त्यहाँ।
त्यो दिनभरि कब्जा गरेको गाउँ होइन सर?
सबै त्यो एसएमजी खडा गरेर पुरै पुरै बसेको त्यहाँ पुरै आर्मीहरू। अब हामीले गर्ने कुरो त भएन, त्यो हजारको हाराहारीमा आएको थियो भन्ने कुरा थियो त्यो।
गाउँ पुरै घेराबन्दीमा।
हजुर गाउँ पुरै घेराबन्दी राखेको थियो। त्यसो थियो। त्यसो गरिसकेपछि अनि ऊ फर्किसकेपछि अब हामी पछि फेरि सबै साथीहरू जम्मा भएर अनि त्यहाँ मृतक हाम्रा हजुर गएर अनि त्यहाँ साथीहरूलाई सबैलाई चाहिँ उ गराएर अनि एउटा सबैले टाउकामा हानेको थियो, सबैले टाउकामा हानेको थियो।
हो घटनास्थलमा जानुभयो, सबैले टाउकोमा हानेको थियो भने सर?
टाउकामा हानेर चाहिँ निर्मम हत्या गरेको थियो। त्यसपछि त्यो झुन्डाएर हान्ने बेलामा पिटिराखेको थियो भित्र, अय अय गर्नुहुन्थ्यो उहाँहरू चाहिँ, त्यो खालको चाहिँ यातना दिएको थियो। ठ्याक्कै त्यो झुन्डाउनु पनि कस्तो भनेपछि ठ्याक्कै एउटा बुढी औँठाले, खुट्टाको बुढी औँठाले ठ्याक्कै त्यो खालको टेक्ने बनाएर सबै खुट्टा नटेक्ने बनाएर ट्याक्कै झुन्डाएको। त्यसै परानमा नजाओस्, त्यसलाई यातना त्यसरी दिनुपर्छ भनेर घाँटीमा टङ्गाएर त्यसपछि अनि तल ठ्याक्कै खुट्टाले टेक्ने बनाएको थियो, औँलाले मात्रै टेक्ने बनाएको थियो, अरूले होइन फेरि बुढी औँठाले पर नजाओस् त्यसरी चाहिँ हजुर त्यसरी यातना दिएको।
ए घाँटीबाट सर, ताकि प्राण नजाओस्, त्यो यातना दिएको।
त्यसरी त्यति गरिसकेपछि यातना दिइसकेपछि त्यो देखियो। त्यो देखिसकेपछि अनि अब त्यो मारिसक्यो। मारिसकेपछि अनि पछि फेरि अब त्यो साथीहरूलाई हामीहरू सबै जम्मा भएर अनि हाम्रो घरदेखि पर एउटा रेशम खोरे भन्ने एउटा हाम्रो त्यहाँ जङ्गल छ, त्यो जङ्गलमा लगेर हामीले चाहिँ त्यो लगेर उहाँ साथीहरूलाई खाल्टो खनेर अनि यता उ गऱ्यौँ, दाह संस्कार गऱ्यौँ।
हजुर हजुर।
अनि पार्टीको चाहिँ झन्डा उडाइयो, सबै गरियो।
त्यो फरक फरक ठाउँमा फालिएको थियो होइन सर सब चाहिँ?
हजुर, फरक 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 ठाउँमा फालेको थियो, फरक फरक ठाउँमा फालेको थियो। अनि फरक फरक किसिमले चाहिँ यातना दिएर चाहिँ मारेको थियो। अनि उसलाई चाहिँ जनार्दन खत्रीलाई उसले हानेर चाहिँ मारे हो गोली। पछि लास्टमा मरिसक्यो, प्राण पुसपुस हुने बेला लगेर उसको घर देखाएर तल घरमा हेर भनेर घर देखाएर त्यसरी गोली हानेको छ।
अन्तिममा गोली हान्ने छ,
त्यो अन्तिममा गोली हानेको, सबैले त्यही गरेको छ, अन्तिममा गोली हानेको छ। पहिले त अब पुरै सबैलाई हानेर तर यातना दिएर त्यो खालको चाहिँ उ गरेको छ।
यातना दिएर
अनि दुईजना हाम्रा सरस्वती र सरितालाई चाहिँ उहाँहरूको बच्चा भएको हुनाले उहाँहरूले ठुलो अवस्था थियो बच्चाहरूले गर्दाखेरि उहाँहरूले मारेन। अनि हजुर हजुर।
गर्भवती भन्ने सुनिन्छ नि सर,
अनि त्यसपछि तिनीहरू त्यहाँहरूलाई गिरफ्तारी गर्यो।
गिरफ्तारी गर्यो।
गिरफ्तारी गरिसकेपछि अनि लगेर अब लिबाङ लग्यो।
हो हो।
लिबाङ उहाँहरूले चाहिँ हिरासतमा राख्यो। त्यो खालको चाहिँ गरेर पछि अब शान्ति वार्ता भइसकेपछि रिहाई हुनुभयो।
पछि रिहाई हुनुभयो होइन उहाँहरू चाहिँ?
रिहाई भइसकेपछि अहिले त्यो अब एउटा अब छोरीहरू, एउटा छोरी अब सरिताको छोरी चाहिँ अहिले असैमा सहीमा एउटा नाम निकालेको छ सेवामा।
त्यो गर्भमा भएको छोरी है?
हजुर हजुर, त्यो गरिराखेको छ। अनि एउटा त्यसको फेरि सरस्वतीको फेरि उसले उयो दाङमा बस्छन्, दाङमा पढ्ने उ गरिराखेका छन् तिनले, त्यो खालको चाहिँ गरिरहेका छन्।
ए
त्यो त्यस्तो खालको चाहिँ भयो सर। अरू त अब त्यो घटना त्यति गरिसकेपछि अब हामी त्यहाँबाट अन्त्येष्टि गरिसकेपछि अनि घरमा बस्यौँ।
हो,
घरमा बस्ने उ भएन, वातावरण भएन, वातावरण थिएन।
वातावरण थिएन। हो, कुन बेलामा फर्किन्छ भन्ने छ
वातावरण नभइसकेपछि हजुर कुन बेलामा फर्किन्छ भन्ने छ। त्यसपछि हामी त्यही जङ्गलमा बस्ने, दुईजना मेरो त्यो फुपूको छोरा र म जङ्गलमा सुत्ने।
सर? म थोरै त्यो 2059 साल असोजको 6 गते म त्यहाँ फर्किन चाहन्छु, जुन दिन चाहिँ त्यो घोडाकोट रोएको दिन, आँसुले रगतले भिजेको दिन होइन सर? त्यो दिन चाहिँ तपाईँहरू घेराबन्दीमा छौ भन्ने कुरा अघिल्लो दिनबाट चाहिँ केही अनुमान थिएन सर? केही सुइको थिएन?
थाहा थिएन सर, हामी थाहा थिएन। थाहा भइदिए भए हामी चाहिँ त्यहाँ गाउँमा किन बस्थ्यौँ र, हामी गाउँदेखि टाढा गएर बसिन्थ्यो होला।
हो हो
अनि त्यसपछि अनि त्यहाँ साथीहरू पनि त्यहाँ घरमा साथीहरू पनि त्यहाँ किन धर्मेन्द्र शाहको घरमा किन त्यसरी बस्नुहुन्थ्यो होला र।
हो,
अनि त्यसपछि थाहै नपाएर कतैबाट सुसको कतैबाट केही नथाहा पाएर एक्कासी राति 12 बजे 12-1 बजेको हावामा क्रममा अब सुतेको अवस्थामा त्यसरी आएर चाहिँ उसले अपर झट घेरा हालेर चाहिँ त्यसरी चाहिँ कब्जा गरेको छ गाउँलाई।
घेरा ठुलो सङ्ख्यामा थियो होइन सर आर्मीको?
ठुलो सङ्ख्यामा थियो, ठुलो सङ्ख्यामा थियो। ठ्याक्कै गर्ने कुरो भएन हजुर, गर्ने कुरो त भएन।
त्यो सिङ्गो गाउँ नै?
लामाचौरबाट 500 जना, उता सातदोपट्टिबाट 500 जना भनेर त्यसरी चाहिँ 1000 जनाको टिम समथिङ त्यसरी आएर चाहिँ गाउँलाई कब्जा गरेर त्यसरी चाहिँ यातना दिएको थियो त्यो।
हो हजुर। त्यो त्यति बेलामा चाहिँ ती माओवादीका साथीहरू चाहिँ खासमा उहाँहरूको नियमित कार्यक्रममै हुनुहुन्थ्यो भने सर गाउँमा जाने?
हजुर हजुर, उहाँ नियमित कार्यक्रम भूमिगत हो। जस्तै होल टाइममा धर्मेन्द्र शाह, त्यसपछि अनि सुस्मिता विक, अनि ललिता बुढा, त्यसपछि अनि सरस्वती शाह, अनि सरिता शाह कंवर, उहाँ होल टाइमरै हुनुहुन्थ्यो, होल टाइमर हुनुहुन्थ्यो।
हो, होल टाइमर नै हो। हो, बुढा। हो हो हजुर। त्यो दिन चाहिँ तपाईँहरू चाहिँ अझ फरक फरक घरमा बस्नु भएको रहेछ होइन सर?
र
तपाईँ आफ्नै घरमा बस्नु भएको रहेछ, बाइचान्स सँगै भएको भए अझ?
हजुर, म मेरो घरमा बसेको थिएँ। हजुर हजुर, बाइसँग भइदिए भए सबैले चाहिँ त्यही सखा पार्थ्यो।
हजुर। उहाँहरू चाहिँ त्यो घरबाट निस्किनु पाउनु भएन नि सर?
अनि त्यसपछि अनि निस्किन पाउनु भएन, निस्किन त्यही घरबाट चाहिँ उहाँहरूले गिरफ्तार गर्यो।
त्यही घरबाट गिरफ्तारी गर्यो
त्यसपछि हजुर छजनालाई गिरफ्तार गर्यो।
चारजनालाई, होइन छजनालाई
त्यसपछि अनि एउटा उसले जनार्दन खत्रीलाई भरि उहाँकै घरमा, उहाँ घरैबाट, उहाँकै घरबाट सम्भावना थियो, बाँच्ने सम्भावना।
घरबाट। उहाँहरू चाहिँ बाँच्ने सम्भावना पनि रहेछ फेरि,
उहाँले चाहिँ एउटा हजुर पानी ल्याउन जा भनेर पठाइसकेपछि त्यहीँबाट उहाँले सोध्नुभयो होला, भोलि मेरो म भागेँ भने मेरो परिवारलाई, मेरा चाहिँ सन्तानलाई चाहिँ केटाकेटीलाई छोराछोरीलाई चाहिँ यातना देला, त्यो खालको चाहिँ भन्ने लाग्यो होला।
उहाँ भागेको भए। हो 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 भन्ने लाग्यो होला। हो
त्यसरी फर्केर चाहिँ उहाँ फेरि आउनु भएको छ।
हजुर। जब तपाईँहरूलाई माथि त्यो स्कुलमा लाइन लगाइएको छ नि सर, त्यो बेलामा भित्र त्यो होल टाइमर भइसकेका साथीहरू जसले चाहिँ त्यो घरबाट चाहिँ कब्जा गरेको थियो, उहाँहरूले चाहिँ भित्र यातना दिन सुरु गरिसकेको थियो, झुन्डाइसकेको थियो।
हजुर, यातना सुरु उहाँहरू झुन्डाइसकेको थियो। अब जुन अब हामीले त्यहाँ लाइन लगाएर सोध्ने बेलामा जस्तै त्यहाँ शिक्षकहरूलाई पनि लाइन लगाएको थियो।
ए शिक्षकहरू पनि लग्यो सर
हजुर, विदुर शाह भन्ने उहाँ हाम्रो शिक्षक हुनुहुन्छ, उहाँले पनि लगाएको थियो। त्यसपछि अनि लगायत सबै त्यहाँ जति पनि हाम्रो साना साना भाइ बहिनीहरूलाई पनि लगेर उ गराएको थियो।
गाउँका सबैलाई?
गाउँको सबैलाई लगेर त्यहाँदेखि लाइन लगायो।
ए
लगाइसकेपछि घरमा सोधिराखेको थियो। अनि यातना दिने जनार्दन खत्रीलाई चाहिँ यातना दिइराखेको थियो। अनि लगायत अब अरूलाई फेरि माथि क्लासभित्र, विद्यालयको क्लासभित्र यातना दिइराखेको थियो।
त्यो लाइन लाग्दाखेरि त आफ्नो मृत्युले कुरेको जस्तो सर होइन, कुन बेलामा छातीमा गोली खाइने हो भन्ने कुरा थाहा छैन। त्यति बेलामा त्यो बाँच्ने भन्ने त त्यो मनसाय थिएन होला है सर, आजै रहेछ भन्ने भयो।
छैन त्यो सर। एउटा उसले चाहिँ मन मस्तिष्कले पनि के थाहा पाउँदो रहेछ भनेपछि जति नपर्दासम्म छाती ढुकढुक ढुकढुक मान्छे डराउने त्यो खालको चाहिँ आउने त्यो सबै हराउँदो रहेछ।
हो, ए त्यो हराउँदो रहेछ है,
जब कब्जाभित्र परिसकेपछि अब उसको चाहिँ त्यो यातनामा फसिसकेपछि लास्टै मार्ने हो सिद्धाउने भन्ने माथि दिमाग माइन्ड सेट बनाइने रहेछ, दिमागले त्यो खालको सेट गर्दो रहेछ।
बाँच्ने भन्ने सम्भावना छैन,
सम्भावना छैन, बाध्य सम्भावना छँदै छैन।
कुन बेलामा गोली आउँछ।
हजुर, कुन बेलामा गोली हान्छ, गोली कति कति गोली हान्छ अनि त्यसपछि अनि सिद्धिने हो भन्ने चाहिँ लास्ट स्टेपमा जाँदो रहेछ। मान्छेको मस्तिष्क पनि त्यो खालको चाहिँ तयारी गर्दो रहेछ।
तपाईँले चाहिँ जसरी चाहिँ त्यो माओवादीको लिस्ट तयार बनाएर ले भनेर चाहिँ आदेश दिने चाहिँ त्यो टोलीको चाहिँ कमान्डर नै हो सर?
कमान्डर हो, मेजर हो।
ए
मलाई समथिङ मलाई त्यो एउटा आर्मीको लट्ठी हुन्छ नि, एउटा कालो लट्ठीले चाहिँ त्यसले मलाई 30-35 फेरासम्म, 30-35 पटकसम्म मलाई चाहिँ हान्यो लौरोले मेजरले।
ओ त्यो लौरोले, त्यो मेजरले
अनि हानिसकेपछि ल मार्ने हो अब सिद्धाउने हो भन्ने भयो। त्यसपछि अनि लास्ट स्टेपमा त्यति गरिसकेपछि अनि त्यो मलाई चाहिँ त्यो अवसर नदिए भए सायद म पनि त्यहीँ सिद्धिन्थेँ, त्यहीँ सिद्धाउँथ्यो होला, मलाई पनि त्यहीँ सिद्धाउँथ्यो होला।
त्यसपछि घर जा त्यो लेखेर ल्याए भन्यो।
हजुर, त्यो लिस्ट बनाएर ल्याएर आइज, त्यो लिस्टमा मलाई तुरन्त चाहिन्छ भन्ने कुरो गरिसकेपछि त्यो मलाई अवसर दिए हो भन्ने लाग्यो मलाई।
हो,
त्यो लागिसकेपछि म नभागे भइदिए भए मलाई कब्जा गरेर मलाई पनि सिद्धाउँथ्यो।
त्यसपछि जब तपाईँ घर आउनुभयो, घरमा तपाईँको घरमा बसेको एकजना आर्मीले चाहिँ नजा है भनेर चाहिँ भन्यो भन्न चाहिँ उहाँ चाहिँ धर्मी हुनुहुनेछ।
हजुर, भन्यो मलाई त्यसले। ल त्यो मान्छे त्यो आर्मीलाई मैले अझ पनि भगवान् जस्तो मान्छु।
हो
अनि त्यसले चाहिँ मलाई त्यो सूचना दिए हुनाले मलाई त्यो मैले त्यो माइन्ड बनाएँ। अनि त्यसपछि म भाग्न सफल भएँ।
हो, नत्र भने तपाईँले चाहिँ नाम लेखेर लग्नै पर्थ्यो
त्यसै गरेर लाउनै पर्थ्यो, नाम लेखेर लाउनै पर्थ्यो। अनि घर आइहाल्थ्यो मलाई, पछि खोज्न आएको थियो पनि, मलाई घरमा खोज्न सोध्न आएको थियो अरे फल्नु कहाँ गयो भन्ने कुरा गरेको थियो। फल्नु तल मरिसक्यो तर गोली हानिसकेको छ भन्ने कुरा अनि गरेको रहेछ। अनि त्यसपछि आर्मीले अनि त्यसपछि अनि पछि हजुर अनि साना त्यतिखेर
आर्मीले तपाईँलाई, त्यसरी तपाईँले बचायो होइन सर?
अब त्यसरी मलाई चाहिँ उ गरायो।
यो कुरा इन्ट्रेस्टिङ के सर, जब चाहिँ तपाईँ तल हाम फाल्नुभयो त्यसपछि चाहिँ पछि फेरि माथिको स्कुलको टोली चाहिँ घरमा खोज्न आयो,
हजुर, खोज्न आयो, पछि खोज्न आयो, त्यो खोज्न आयो। खोज्न आइसकेपछि अनि मेरो बुवा आमाले भन्नुभएको छ, आमाले, बुवा त जोत्न जानुभएको थियो, आमाले भन्नुभएको छ त्यो छोरो त जोत्न गएको छ भन्ने कुरा गर्नुभएको छ।
तर आर्मीले चाहिँ
हजुर, आर्मीले त्यो भनिसकेपछि अनि त्यति गरिसकेपछि अरूले फेरि मारिसक्यौँ, त्यो तल गोली हानेर मारिसक्यौँ, तल घेरा हालेको टोलीले फेरि मारिसक्यौँ फलाना त भनिसकेको छ, गरिसक्यो।
अर्कोले चाहिँ मारिसक्यौँ भनेर भन्यो। ए त्यो तपाईँले बचाउने उद्देश्य पनि होला है सर?
त्यसरी चाहिँ हजुर खै अब त्यो बजाउने उद्देश्यले पनि त्यो बाँच्यो होला जस्तो लाग्छ मलाई सर। अनि त्यसपछि अनि भने
त्यो हाम फाल्दाखेरि त तपाईँले आफ्नो जिन्दगी नसोचेरै हाम फाल्नु भयो नि होइन सर? अब गोली खाने खाने भनेर।
होइन सर, खाली खुट्टा गोली खाने खाने अब आएर लास्ट स्टेप हो, जे अब गरे गर्छ। अब म अब सिधै सिधै यसरी हानेछ मलाई, यसरी पिटेछ, अझै पनि ती अब ऊहरू जस्तै फर्किन्छ कहिले चिसो भयो भनेपछि अनि ढाडहरू त्यसपछि अनि खुट्टाहरू अब हातहरू झमझम गर्ने त्यो खालको चाहिँ अब ऊ हुन्छ, अझै पनि ऊ भइरहेको छ।
हो,
अनि चिम गरेर हाम फालिदियो।
त्यहाँबाट तपाईँ त चिम गरेर हाम फाल्नुभयो
अनि चप्पल सप्पल पनि थिएन खुट्टामा, अनि त्यसपछि खुट्टामा पुरा अब काँडा भिज्यो। अनि त्यसपछि पुरा रगतका पुरा ऊ त्यो ढुङ्गाहरू भिजेको पुरा खुट्टामा, खाली खुट्टा म दौडिरहेको छु, दौडे अब आछ भन्ने आछ कि नआछ, अब म त भाग्नै पर्छ भन्ने मेरो त अब सोच त्यो खालको भयो।
खुट्टामा, खाली खुट्टा तपाईँ दगुर्नु भएको छ भाग्ने मान्छेको।
हजुर, भाग्ने मान्छेको अब त्यो खालको जस्तो अब आए पनि नआए पनि भाग्नै पर्छ भन्ने मेरो।
कति टाढा जानुभयो सर त्यसपछि?
म हजुरको त्यहाँ पछि त्यहाँबाट त म लगभग 5-6 किलोमिटरबाट भागेँ, टाढै भागेँ।
टाढै जानुभएछ है।
टाढै भागिसकेपछि पछि फेरि त्यहाँदेखि हजुर म
बेलुकी आउनुभयो होइन सर? त्यो दिनभरि चाहिँ आर्मीले त्यो घोडाकोट चाहिँ कब्जा गरिराख्यो, त्यसरी बुझौँ सर हामी।
हजुर त्यसरी 12 बजेसम्म, 12-1 बजीसम्म, अनि 12 बजीसम्म उसले चाहिँ कब्जा गरेर बसिराख्यो त्यहाँ।
हतियार फिटिङ गरेर
भए त्यहाँ फिटिङ गरेर सारा टिम चाहिँ तल र माथिसम्म पुरै घेरा हालेर त्यो खालको चाहिँ गर्यो।
पुरै तपाईँको त्यो बाटो पुरै घेरा हालेको थियो सर?
हजुर, पुरै घेरा हालेको थियो, पुरै घेरा हालेको थियो, पुरै त्यो बाटोबाट डाँडै पुरै अब उ गरेर एसएमजी खडा गरेर देख्छु, एसएमजी हामीले चिन्छौँ।
हो,
अब हेऱ्यो भने त्यो गरेर एसएमजी खडा गरेर पुरा ठाउँ ठाउँमा प्रायः अब कतैबाट आक्रमण भएको छ भनेपछि अब हान्ने त्यो खालको तयारीमा चाहिँ ऊ चाहिँ बसेर त्यसरी कब्जा गरेको थियो।
ए तपाईँ बेलुकी फर्किँदा त तपाईँको खुट्टाबाट चाहिँ रगत चुहिरहेको थियो होला, तपाईँ छिया छिया भएको थियो होला शरीर होइन सर? भागेको
हजुर, भागेको त्यो बेला त अब के थाहा पाएन त्यो शरीरले त, अब दिमाग हजुर बेहोस जस्तो अब दिमागले पनि त्यो खालको चाहिँ अलिकति कहिलेकाहीँ अब यो हेर्ने बेलामा दिमागले पनि त्यो खालको यातना पाउनाले चाहिँ कहिलेकाहीँ दिमागले पनि त्यो खालको झट्का पर्छ।
बेहोस जस्तो भइसकेको थियो नि। हो
अनि हेर्ने बेलामा त्यो दिन त अब के त्यो यो जिन्दगी यति रहेछ भन्ने कुरो भयो, एउटा नाफाको जिन्दगी जस्तो लागिरहेको छ अहिले आइ हेर्ने बेलामा, अनि नाफाको जिन्दगी जस्तो लागिरहेको छ।
हजुर, हो। बेलुकी फर्किने बेलामा चाहिँ अरू गाउँलेहरू पनि जम्मा भइसक्नु भएको थियो सर त्यो घटनास्थलमा, पार्टीका मान्छेहरू?
हजुर, गाउँले सबै, हजुर सबै गाउँलेहरू हजुर पार्टीका मान्छेहरू हामी सबै जम्मा भएको थियौँ।
हो,
जम्मा भइसकेर त्यसपछि अनि लगेर अनि उहाँहरू चाहिँ हजुर हजुर एकदम दयनीय अवस्था, एकदम दयनीय अवस्था।
अत्यन्तै कारुणिक अवस्था भन्नुभयो सर त्यहाँको है घटनास्थलको।
त्यस्तो खालको चाहिँ यातना हजुर पर ठाउँमा गोली हानेको छ, हजुर टाउकामा गोली हानेको छ।
फरक फरक ठाउँमा गोली हान्नेछ, सबैको टाउकोमा हान्नेछ।
अनि त्यो झुन्नाको अवस्था, त्यसपछि अनि त्यो हतियारले हानी हानी
त्यो झुन्नाको मान्छेहरूको चाहिँ तपाईँको दोरीसहित थियो सर,
डोरीसहित थियो, डोरीसहित थियो, डोरीसहित हात बाँधेको छ, छटपटा छन्, अय अय गरेका छन् तिनीहरू, पुरा भित्र यातना दिएको छ।
हात बाँडेको छ, गोली हानेको छ।
यसरी गराखौँ भनेर देखायो मलाई हजुर सेनाले, त्यो खालको चाहिँ उ गरायो। त्यहाँदेखि
भित्र यातना दिएपछि बाहिर तपाईँहरू चाहिँ कुरा खुल्नुहुन्छ कि भनेर पनि होला सर होइन?
हजुर त्यो यातना दिइसकेपछि अनि कुरा खोलेर सबै कुरो गर्छन् भन्ने कुरो गरेर होला। मलाई सोधे पनि फल्ना ऊ चाहिँ धर्मेन्द्र शाह चाहिँ माओवादी हो कि होइन भन्दाखेरि अब के भन्नु, अब जन पीडा दिइरहेको छ।
ए जसलाई चाहिँ भित्र पिटाइ गरिरहेछ
अनि उसले सोधे पनि त मैले भने अब हो उहाँहरू होल्ट्याउनु भएको भन्ने कुराकानी गर्यो। अब यही त लास्ट अन्त्येष्टिमा लैसकेको छ, सिद्धाइसकेको छ, अब वचन छैन, बोल्ने अवस्थामा हुनुहुन्न उहाँ, त्यस्तो अवस्थामा।
उहाँ बोल्न नसक्ने अवस्था हुनुहुन्थ्यो है सर। यो बिचमा चाहिँ तपाईँको आमा पनि फेरि तपाईँलाई छुटाउन भनेर आउनुभयो बिचरा है, छोराको लागि भनेर,
हजुर हजुर आमा छोरा भनेर चाहिँ छोराको अब एउटा छोरा त मार्यो, अनि अर्को छोरो पनि मारेमा हजुर शहीद हुनु सकिसक्नु भएको थियो।
मार्ला भनेर। हो, त्योभन्दा अगाडि चाहिँ दाइ शहीद भइसक्नु भएको थियो।
अब ऊ चाहिँ 2059 साल कार्तिकको 6 गते अब त्यसो त्यहाँ भएको।
हो,
अनि मेरो दाइ चाहिँ 58 साल, 2058 साल घोराई ब्यारेकमा हो, मङ्सिरको 8 गते, मङ्सिरको 8 गते चाहिँ उहाँ त्यहाँ शहीद हुनुभयो चाहिँ।
घोराई ब्यारेकमा हो। ए मङ्सिरको 8 गते। ए बिचरा छोरा बचाउन आउनुभयो, उहाँले पनि धकेलेर फाल्यो।
हजुर उहाँले धकेलेर फाल्यो, उहाँलाई पताएन अनि केही गरेन।
ए
नगरिसकेपछि अनि फर्केर घर आउनुभयो। अब सिद्धायो, छोरालाई पनि माऱ्यो, अर्को छोरालाई पनि माऱ्यो भन्ने उहाँको आमाको चाहिँ त्यो खालको चाहिँ भयो।
त्यहाँ चाहिँ घटनास्थलमा चाहिँ को को भन्नुभयो सर, ठ्याक्कै नाम भन्नुहोस् त। चारजना चाहिँ शहीद चाहिँ
शहीद घटनास्थलमा धर्मेन्द्र जनार्दन खत्री, धर्मेन्द्र शाह, ललिता बुढा, त्यसपछि अनि सुस्मिता विक, चारजना।
जनार्दन हो, हो चारजना होइन सर?
हजुर चारजना।
ए त्यसपछि चाहिँ तपाईँको त्यो दिन चाहिँ तपाईँहरू त्यहाँ बस्ने अवस्था भएन, त्यो शवहरू चाहिँ त्यहाँ व्यवस्थापन चाहिँ गरिदिनु भयो होइन सर?
हजुर हजुर त्यो दिन त्यस दिन बस्ने कुरो भएन। अब अझै पनि तर गाउँलेले तल आर्मी आइराखेको छ, त्यहाँ नबस्नुहोस् भनेर अझ कसैले चाहिँ त्यहाँ सूचना दिएर दिइसकेपछि अब हामी त्यहाँ बस्ने कुरो भएन।
सूचना दिनुभयो।
एउटा जङ्गल पारी, अब त्यो जङ्गलदेखि पारी एउटा लामीखोरी भन्ने ठाउँ थियो, हामी त्यतातिर गएर बस्यौँ।
हो, ए
बसिसकेपछि पछि आएर फेरि महिनौ दिनसम्म त्यो गरिसकेपछि क्रमशः घर बस्यो।
हजुर, दुईजना चाहिँ गिरफ्तारी गरेर पछि रिहाई हुनुभयो नि होइन सर?
पछि रिहाई हुनुभयो, पछि रिहाई।
सकुशल रिहाई हुनुभयो।
हजुर हजुर।
हजुर। ए अनि त्योभन्दा अगाडि पछाडि चाहिँ त्यहाँ घोडा गाउँमा त्यस्ता खालका घटनाहरू भएको थियो सर युद्धकालमा अगाडि चाहिँ?
त्योभन्दा पहिला एउटा आस्था केसी भन्ने, त्यो हरि केसी, पार्टीको नाम आस्था हो त्यहाँको, र हरि केसी भन्ने मेरै ठुलो बुवाको छोरी, उहाँलाई जस्तै ऊ घोडाकोटबाट झर्दै क्रममा तल गाउँ ठुलो गाउँमा चाहिँ उसले आर्मी घेरा हालेको रहेछ।
ए ए
ठ्याक्कै उहाँ माथि झर्ने क्रममा उहाँलाई पनि त्यही भनेर टाकुरा भन्छ क्या, टाकुरादेखि माथि डाँडामा उहाँलाई यातना दिएर मारेको थियो।
हो, ए त्योभन्दा अगाडि पनि घटना भइसकेको थियो नि सर?
उहाँलाई चाहिँ त्योभन्दा अगाडि कोही घटना भएको थियो।
उहाँ पनि पार्टीकै मान्छे हुनुहुन्थ्यो,
पार्टीको मान्छे हो, होल्ट्यामा महिला हो। अरे अनि त्यसमा स्थानीय, उहीँकै स्थानीय हो, स्थानीय।
त्यहाँकै स्थानीय। घोडा गाउँ चाहिँ जनयुद्धले असाध्यै छोएको ठाउँ भनेर बुझिन्छ होइन सर?
हजुर घोडा गाउँलाई त्यो बेलामा द्वन्द्व बेलामा बाहिरबाट हेर्ने क्रममा जस्तै सेना पुलिसले हेर्ने बेलामा, सरकार पक्षले हेर्ने बेलामा, विद्रोही पक्षमा सम्पूर्ण यहाँ चाहिँ माओवादी, पुरै माओवादी छ, ढुङ्गा माटो पनि माओवादी छ भन्ने जस्तो त्यस्तो खालको चाहिँ अब परेको थियो।
हामीले बाहिर बुझ्दा चाहिँ घोडा गाउँ फेरि शिक्षित ठाउँ पनि हो कि सर, त्यो बेलामा पढे लेखेको मान्छेहरू भएको ठाउँ
हजुर हजुर त्यहाँबाट अब जस
होइन सर?
घोडा गाउँ भनेपछि त्यो बेलामा शिक्षित ठाउँ हो। शिक्षित ठाउँ भने पहिले विद्यालय पनि पहिले स्थापना भएको, दससम्म चाहिँ पहिले स्थापना भएको, हजुर स्थापना भएको ठाउँ हो।
हो, कतै स्कुल नहुँदा पनि हो।
र शिक्षित लेभलका अब बुद्धिजीवी लेभलका अब हाम्रा होल्ट्यामा साथीहरू पनि त्यसरी होल्ट्यामा हुनुभएको थियो।
सर तपाईँ चाहिँ घोडा गाउँको स्थानीय बासिन्दा सर होइन? जुन स्कुलमा पढ्नुभयो त्यही स्कुलमा चाहिँ आफ्नो सहयोद्धाहरू आफ्नै आँखा अगाडि चाहिँ शहादत भएको देख्नुभयो, रगत बगाएको, तपाईँ त्यहाँबाट चाहिँ मुस्किलले बाँच्नुभयो। त्यो घर आँगनको स्कुल छ सर, बेला बेलामा त्यो भूगोल ती स्कुलका आँगनहरूले, ती रगत चोहेका ती बस्तीहरूले बेला बेलामा मानसपटलमा त्यो तरङ्गित पार्ने काम त गर्छ होला नि।
हजुर अब त्यसले त्यो घटनाले म लगायत सम्पूर्ण त्यहाँ बस्ने जति पनि हुनुहुन्छ हाम्रा जनताहरू, अनि उहाँ सम्पूर्णलाई चाहिँ अब यस्तो यस्तो घटना घट्यो, यसो भयो।
हो हो
अब त्यो बेलाको जस प्रत्यक्ष घटनाक्रममा जोडिएका हाम्रा भाइहरू, भाइ दाईहरू सबैलाई चाहिँ अब त्यो खालको चाहिँ प्रभाव पारेको छ।
हो
अनि हाम्रा बाबुआमालाई अब बाबुआमालाई पनि त्यो खालको चाहिँ पराव पार्यो। अनि त्यस्तो खालको चाहिँ हजुर नमेटिने घाउ दिएर गयो।
हो, त्यो नमेटिने घाउ दिएर गयो सर त्यो घटनाले होइन? हो
सम्पूर्ण चाहिँ त्यो खालको नमेटिने घाउ दियो। र उहाँहरूको सपना अब जस्तै अब पुरा गर्न पनि अब त्यो खालको चाहिँ कसरी यहाँ त्यो के कस्तो गराउने, शालिग बनाउनेदेखि लिएर हरेक उहाँहरूको चाहिँ त्यो खालको चाहिँ त्यसरी शहीदहरूको चाहिँ त्यो खालको गरेपछि भोलिको पिँढीले पनि ओहो यस्तो रहेछ भन्ने कुराहरू चाहिँ एउटा अवशेष भन्छ कि अवशेष त्यो खालको चाहिँ रहन्थ्यो कि जस्तो लाग्छ मलाई।
हो हो
त्यहाँको बारेमा अलिकति सोचेर अलिकति सम्मानको लागि अलिकति एउटा संरचना बनाएर शहीद स्मृति भनेर शहीद एउटा स्तम्भ भनेको छ, एउटा त्यहाँ त्यहीँ घटना भएकाहरूलाई चाहिँ समेटेर उहाँहरूको नामावली सहित त्यो स्तम्भ चाहिँ बनाइएको छ।
हो, त्यो शहीदहरूको सम्मानको लागि। अहिले चाहिँ त्यहाँ केही पनि बनेको छैन सर संरचनाहरू? ए बनाइएको छ।
अनि अरू बाँकी त्यहाँको शालिग जस्तो त्यो तिनीहरू बनाएर त्यो बनाइएको छैन, तिनीहरू बनाउने त्यो खालको चाहिँ योजना बनाएर अलिकति गुरु योजना बनाएर त्यो खालको गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
हो हजुर सर, अहिले चाहिँ हामी त्यो 59 सालभन्दा पछाडि अहिले हामी लगभग 20-22 वर्ष पछाडि छौँ सर होइन? आज मुलुकमा शान्ति प्रक्रिया सँगसँगै आज मुलुकमा नयाँ संविधान प्राप्त भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ सर हामी। तपाईँहरू जस्ता द्वन्द्व पीडितहरूलाई यो व्यवस्थाले कतिको न्याय गर्न सकेको छ हजुर?
सङ्घीय लोकतान्त्रिक गणतन्त्र देशमा आयो, देशले चाहिँ त्यो खालको चाहिँ सिस्टम बनायो, तिन तहको सरकार बनायो।
हो हो
तिन तहको सरकारमा हेर्ने बेलामा द्वन्द्व पीडित के रहेछ भनेपछि यो सरकार हरेक कुराहरू हेर्ने बेलामा सेवा सुविधा लिने दिने क्रममा के रहेछ भनेपछि कतिको दक्ष छ त भन्ने कुरा पनि रहेछ। त्यहाँनिर के हो भनेपछि शिक्षा प्रमाण पढाइ त प्रमाण पनि हुनुपऱ्यो। प्रमाणपत्र नभएपछि एउटा त्यो खालको चाहिँ आफ्नो चाहिँ क्षमता योग्यता भएन भने पनि जस्तै होइन दिएको छ, सम्पूर्णमा भरपुर मात्रामा दिएको छ, सेवा सुविधा हरेक कुरा दिएको छ, हरेक कुरा पाएको छ मान्छेले, तर उसँग क्षमता छैन, उसँग चाहिँ हैसियत, उसँग चाहिँ त्यो खालको चाहिँ योग्यता छैन, ऊ चाहिँ एउटा अध्ययनमा कमी छ उसको चाहिँ त्यो त्यसरी गर्दाखेरि
हो हो हो, द्वन्द्व पीडितहरू त्यसकारण पछि पर्नु भएको छ।
पछि पर्नु भएको छ। त्यो त्यसरी पछि पर्नु भएको छ हरेक कुरा हेर्ने बेलामा।
ए हो, हुन पनि युद्धकालमा चाहिँ स्कुल जाने बेलामा बन्दुक बोक्न जाँदाखेरि त्यो पढाइ ग्याप भएको छ होइन सर?
हजुर, अब के छ भनेपछि त्यो बेलामा विद्यार्थी सङ्गठन भन्ने हुन्थ्यो। त्यसमा विद्यार्थी सङ्गठनमा पनि के थियो भनेपछि त्यहाँभित्र यो बुर्जुवा शिक्षा पढ्नुहुन्न, यो बुर्जुवा शिक्षा जस्तै ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र चाहिँ भैँसीले प्रयोग गर्ने हो, यो चाहिँ प्रयोग गर्ने हो, यसरी चाहिँ अब यो बुर्जुवा शिक्षा किन पढ्ने हामीले भनेर हामी स्वयं म त्यतिखेर चाहिँ श्री रामेश्वरी विद्यालयको त्यतिखेर मलाई चाहिँ विद्यार्थीको अध्यक्ष बनाइएको थियो।
हो भन्ने नै थियो। हो
अनि त्यतिखेर अब त्यो मेरो म विद्यार्थीको पालामा म त्यो अध्यक्ष पालामा त्यहाँको संस्कृत विषय पढाइ हुन्थ्यो हाम्रो।
हो हो
संस्कृत विषय पढाइ हुने बेलामा त्यो शिक्षालाई चाहिँ हामी त्यतिखेर खारेज गऱ्यौँ, त्यतिखेर त्यो किताबलाई चाहिँ च्यातेर फाल्यौँ।
हो
त्यो खालको अलिकति के रहेछ भनेपछि संस्कृत विषय हरेक कुरा यो काम छैन भन्ने भएर देखेर त्यसरी चाहिँ पार्टीको नीति हुप जारी आदेश आउनाले चाहिँ त्यसरी पनि त्यो पनि गरियो, त्यसो गरियो गरेर चाहिँ त्यो खालको चाहिँ पढाइ ग्याप भयो हरेक कुरा।
हो, पढाइ त ग्याप भयो। अहिले अवसर आउँदा पनि त्यो क्याच गर्न सकिएन,
हजुर, अवसर आउँदाखेरि पनि अनि अहिले आएर हरेक कुरा हजुर त्यसलाई चाहिँ अब निरन्तरता दिन सकेन।
त्यसले रिसिभ गर्न सकिएन।
अब आफ्नो चाहिँ क्षमता त्यो खालको चाहिँ अलि ब्याचलर पास अब त्यो खालको चाहिँ अलिकति माथि पुग्न सके भइदिए भए अनि परिचय वातावरण त्यो खालको चाहिँ आफूले पनि समाजमा सेवा सुविधा हरेक कुरा हेर्ने बेलामा त्यो खालको दिन सके, समाजमा दिन सकिन्थ्यो कि भन्नेदेखि ल्याएर हरेक कुराहरू चाहिँ त्यो खालको थियो।
हजुर हो हो, सम्भावना चाहिँ थियो। हजुर
अनि त्यो खालको जतिकै त्यो खालको एउटा नाताको सम्बन्ध, एउटा रगतको सम्बन्ध, वर्गीय नाता भन्ने कुरा हरेक कुराहरू चाहिँ त्यो खालको सम्बन्ध थियो।
हो
अनि अहिले आएर सम्बन्धको रूपमा हेर्ने बेलामा पनि जस्तै समाजमा एउटा समाजसेवी गर्नेहरूको पनि हेरे, यसो हेर्ने बेलामा के देखिन्छ भनेपछि नातावाद, कृपावाद, अनि त्यो खालको चाहिँ अलिकति चाहिँ त्यो को छ बलियो, को छ धनाढ्य, त्यो खालको चाहिँ को छ यो चाहिँ एउटा सबै कुराले चाहिँ परिचित भएको के छ, अलिकति त्यो चाप्लुसीपना जस्तो जस्तै चाहिँ त्यो अलि हुलेमरी गर्ने ढुलमुले खालका चाहिँ त्यस्ता खालका चाहिँ मान्छेहरू चाहिँ अलिकति हाबी भए जस्तो देखिने।
हो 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 हो, गलत प्रवृत्ति।
अनि त्यसपछि अनि गलत प्रवृत्ति त्यस्तै खालको चाहिँ हाबी भए देखिने।
हो
अनि जुन इमान्दार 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 चाहिँ आफ्नो त्याग तपस्या बलिदान दिने मान्छेहरू चाहिँ त्यो खालको चाहिँ अवहेलित भए जस्तो देखिने। अनि हरेक कुराहरू चाहिँ एउटा सिस्टममा सिस्टमिक तरिकाले नदेखिने त्यो खालको त्यसो देखिरहेको छ। अवसरवादीहरू चाहिँ बढी अवसर लिने, कहाँनिर अवसर लिने अवसरवादीहरू चाहिँ बढी बढी मौलाएको देखिने।
हो हो हो
जुनै पनि पार्टीमा या माओवादी, काङ्ग्रेस, एमाले जुन हो, जुनै पनि पार्टी होस्, हरेक कुरामा हेर्ने बेलामा चाहिँ त्यो खालको चाहिँ अलिकति अवसर लिएर कहाँनिर अवसर लिनुपर्छ भन्ने कुरा चाहिँ त्यो खालको चाहिँ देखिने, त्यो देखिन्छ।
हो हो, यो चाहिँ गलत भइरहेछ होइन सर?
त्यसपछि क्या हजुर त्यो यो चाहिँ गलत भइरहेको छ, यो गलत भइरहेको छ।
हजुर, हस्,
टिकाउ खालको छैन मान्छेमा। हिजोको अवस्थामा त्यो खालको चाहिँ टिकाउ थियो। अनि त्यो खालको एक खालको चाहिँ पार्टीको त्यो खालको चाहिँ मान्छेको एउटा प्रतिबद्धता थियो, मान्छेले स्वाट्टै पार्टी छोड्दैन थियो, उसले चाहिँ त्यागेर लाग्थ्यो, मेरो यो पार्टी हो, यो पार्टी बिना अर्कोमा जानुहुन्न भन्ने कुरा चाहिँ त्यो समाजसेवा गर्ने बेला हरेक कुरा गर्ने बेला पनि त्यो खालको चाहिँ एउटा प्रतिबद्धता थियो उसमा।
हो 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 हो
अनि अहिले आएर एउटा अवसर ल्याएर कतिखेर कहाँ जाने हो, कतिखेर कहाँ जाने हो, कतिखेर कहाँ जाने हो, कुन कतातिर जाने हो, टुङ्गै छैन।
भन्ने टुङ्गै छैन।
अनि यो कारण त्यस्तो चाहिँ अब लडाइँ छ।
हो
अनि त्यसपछि एकअर्कामा सहयोग समर्थन भन्ने कुरा एउटा राम्रो खालको चाहिँ उ गरिराखेको छ। जस्तै कुनै वडा अध्यक्षले, कुनै चाहिँ अब जनप्रतिनिधिले, कुनै गाउँपालिका अध्यक्ष अनि उपाध्यक्ष हरेक कुरा त्यहाँका जनप्रतिनिधिहरूले चाहिँ राम्रो काम गर्नुभएको छ भने उहाँहरू चाहिँ एउटा टेवा दिएर, एउटा सहयोग समर्थन दिएर कसले चाहिँ कहाँनिर टेवा दिने, कसरी कहाँनिर सहयोग गर्ने भन्ने कुराहरू दिने क्रममा चाहिँ उल्टो उहाँहरूको चाहिँ अब के भइरहेछ, एउटा प्रवृत्ति, गलत प्रवृत्ति हरेक कुराहरू चाहिँ एउटा अख्तियारसम्म पुग्ने, हरेक कुरा चाहिँ एउटा सामान्य योजनाहरू त्यो खालको चाहिँ काम भयो भने गाउँ समाजमा भएको छ भनेपछि अनि जाने अख्तियारसम्म पुग्ने, त्यही मात्रै निकाय हो भन्ने मान्छे त्यहाँसम्म पनि मान्छेहरू पुगेर चाहिँ त्यो खालको चाहिँ उ गरिराखेको छ।
हो हो हो
मान्छेहरू चाहिँ त्यसरी चाहिँ गिराउन खोजिरहेको छ। त्यो होइन, सहयोग समर्थन जो जो होस् न, सहयोग समर्थन सबैले गर्नुपर्छ।
हो हो
गाउँ समाजमा देशमा राम्रो खालको विकास गर्नुपर्छ, राम्रो शिक्षा दिनुपर्छ, राम्रो स्वास्थ्य दिनुपर्छ, राम्रो यातायात दिनुपर्छ।
हो हो
सम्पूर्ण कुराहरू चाहिँ त्यसरी सहयोग गर्यो भनेपछि, एकअर्कामा सहयोग गर्यो भनेपछि, सहयोग सद्भाव गर्यो भनेपछि, अनि जतिको सद्भाव माया प्रेम दियो भनेपछि ऊ आफूले पनि त्यही पाउने हो। त्यसरी सिस्टमिक तरिकाले गयो भनेपछि एकले अर्कालाई चाहिँ एउटा क्रम भङ्ग होइन, क्रमअनुसार एउटा जस्तै सिँढीमा चढ्ने बेलामा सिँढीबाट हामीहरू क्रमशः चढ्छौँ, त्यस्तै सिँढी अनुसार हामीले चाहिँ कुनै एउटा अग्रज व्यक्ति नेतालाई चाहिँ एउटा चाहिँ समाजसेवीले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने लाग्छ मलाई।
हो। आज लामो समयपछि भेटघाट भयो र तपाईँसँग चाहिँ घोडाकोटको त्यो आर्मीको घेराबन्दी र त्यहाँबाट चाहिँ एकजना बाँच्न सफल, घेराबन्दी तोड्न सफल तपाईँसँग चाहिँ विशेष कुराकानी भयो। यो महत्त्वपूर्ण समय दिनुभएकोमा, बिजी हुनुहुन्थ्यो, यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएकोमा मनैदेखि धन्यवाद सर।
धन्यवाद सरलाई पनि, र मैले यो मेरो कुराहरू राख्न पाएकोमा म पनि एउटा खुसी छु।